12 बजी पो आउँछ। र गर्नु चाहिँ 12 बजी आउँछ, राति बेलुका आउँछ। तोसक सेरक सबै छ त्यहाँ।
फटाहरू बदमासहरू मात्रै आउँछ बेसी जस्तो यहाँ। अनि के भन्यो भने अहिले तेरो म भत्काइदिन्छु भन्छ, भत्काइदिन्छु भने चाहिँ अब धेरैजना छ, हामी त अब बुढो मान्छे सक्दैन।
भाँडा बटुको फ्याँकिदिएर हामी त के पन्छाउने हो त, नोकर जस्तो भएको छ त हामी।
तिमीहरू के गरेको भने गाँजा र ड्रग्स उनीहरू चाहिँ अब यसरी खाँदै सुँग्दै पलाइसक्नु। यस्तो नगर है नानीहरू। आमामाको त्यो माथि कता रुम्तेपट्टि कता केटाहरू अरे हो साजुङको, त्यो केटाहरूले मलाई कुटेको पनि छ।
यहाँ पुरा बोतलहरू पनि तपाईँहरूले थुपारेको भन्दै थियो त नि।
मैले थुपारेको, मैले खाएँ, मैले थुपारेको कि अनि आयो केटा के के आयो, रातभर बस्यो खायो, अनि फ्याँकिदिनु त पऱ्यो नि त त्यति। अनि बेलामा लास थुपार्नु भयो।
टाइम टाइममा चाहिँ आइपुग्यो भने यहाँ कस्तो कस्तो विधि देखिन्छ यहाँनिर।
Lower Tumlabung turning view point भनेर चिनिने यो जुन चाहिँ टर्निङ छ यसलाई चाहिँ लभ डाँडा भनिन्छ भनेर चाहिँ आज नै हामीले थाहा पाएका छौँ। र यसको धेरै नै हामीले यहाँ कुराकानी गर्दाखेरि तल एकजना जो बसेर मकैहरू बेच्नुहुन्छ, सब्जीहरू बेच्नुहुन्छ, उहाँ आन्टीसँग बसेर कुरा गर्दाखेरि चाहिँ यो ठाउँमा अरू पनि धेरै अन्य कुराहरू लुकेको रहेछ भन्ने हामीले थाहा पाएका छौँ। र अब यहाँ झार जङ्गलतिर पनि धेरै यस्तो कुराहरू हुँदो रहेछ भन्ने हामीले जानकारी पाएका छौँ। अनि त्यही अनुसार हामी त्यहाँ जानेछौँ। आन्टीको भनाइ अनुसार चाहिँ यो ठाउँमा चाहिँ धेरै लभ गर्नेहरू पनि आउँछ, अनि अब ब्ल्याङ्केट अब तोसक लिएरै आउँछ भन्ने उहाँले जुन चाहिँ भन्नुभएको छ। अनि त्यो हेर्दै हेर्दै कहाँनिर हो भन्दै हेर्दै हेर्दै हामी माथिसम्म गयो, सायद हामीले भेटेन त्यो ठाउँलाई, सायद हुनसक्छ धेरै कुनामा लुकेको होला। अनि त्यही हामी आन्टीकै मुखबाट सुन्नेछौँ कि के के हुँदैछ यो ठाउँमा भन्ने कुरा, किनकि उहाँहरू नै यो ठाउँमा रेगुलर हुनुहुन्छ। अनि उहाँहरू यसरी बसेर मकैहरू बेच्नुहुन्छ अनि सब्जीहरू बेच्नुहुन्छ। अनि धेरैजना यो डाँडामा आएर धेरैजना नराम्रो कुराहरू खाएर यसरी नराम्रो उयोहरू गरेर चाहिँ उहाँहरूको बारीमा पनि उहाँहरूले काँक्रा चोर्ने, मकै भाँचिदिने पनि उहाँले यसरी आरोप लगाउनु भएको छ। अनि हामी आएका थियौँ यो ठाउँमा, हुनसक्छ अब यता माथि अलिकति देखाइदिनुहोस्, हुनसक्छ यही ठाउँतिर सायद ब्ल्याङ्केट तोसकहरू लिएर पनि उहाँहरूले यसरी लभ गर्नुहुन्छ भन्ने उहाँले जुन चाहिँ आरोप लगाउनु भएको थियो। हामी आएका थियौँ तर हामीले देख्न सकेनौँ, किनकि धेरै पानी पनि परिरहेको छ अनि धेरै हुनसक्छ धेरै कुनातिर उहाँहरूले त्यसरी राख्नुभएको होला। अनि हामी तपाईँहरूलाई भन्न चाहन्छौँ यो ठाउँमा अस्ति पनि धेरै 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 भिडियो सार्वजनिक भएको छ सोसियल मिडियामा। मैला त कुरा भइगयो, अनि लभ डाँडा भनेर पनि हामीले पहिलोचोटि थाहा पाउँदैछौँ कि यो ठाउँलाई चाहिँ लभ डाँडा पनि भनिँदो रहेछ भनेर। अनि अब त्यो जुन चाहिँ डाँडा तपाईँहरूले भिडियोमा देख्नुभयो है, एकदमै मैला। अनि अहिलेसम्म पनि कुनै पनि सम्बन्धित निकाय भनौँ अथवा पञ्चायतको द्वारा भनौँ अथवा पेट्रोलिङ टिम जुन चाहिँ आउँछ उहाँहरूकोबाट हामीले कुनै पनि रिपोर्ट पाएका छैनौँ, किनकि यहाँ निरन्तर रूपमै रेगुलर रूपमै उहाँहरूले आएर यसरी मैला थुपारिराख्नु भएको छ। यो इन्भाइरोमेन्टलाई एकदमै उहाँहरूले खेलाइची रूपमा उहाँहरूले लिइरहनु भएको छ। अनि तपाईँहरू देख्न सक्नुहुनेछ एकदमै अब यो मैलाहरू यसरी फ्याँकिरहेको छ। अनि धेरै रोडको छेउछाउमा यसरी मैला त अब यहाँ धेरैभन्दा धेरै मैलाहरू यो अब कसले उठाउने केही थाहा छैन, अनि यो कसले फ्याँकेको त्यो पनि केही थाहा छैन, अनि कसले एक्सन लिने त्यो पनि केही थाहा छैन। अनि धेरै हुन म भन्न चाहन्छु यो ठाउँमा चाहिँ धेरैभन्दा धेरै ल्याकनेस नेग्लिजेन्सी यो ठाउँमा भएको छ। अनि तपाईँहरू देख्न सक्नुहुन्छ लभ डाँडाको अलिकति दृश्य देखाइदिनुहोस् वरिपरि। अनि तपाईँहरू देख्न सक्नुहुन्छ यो चाहिँ हो लभ डाँडाको यो चाहिँ दृश्य तपाईँहरूलाई देखाउन चाहन्छु। हुन चाहिँ यो ठाउँलाई चाहिँ लोवर तुम्लाबुङ एउटा टर्निङ भ्यू पोइन्ट भनेर हामीले चिनिने गर्थ्यौँ भन्दाखेरि आन्टीको भनाइ अनुसार चाहिँ यसलाई चाहिँ लभ डाँडा भनेर चाहिँ भनिँदो रहेछ। अनि धेरैजना लभ गर्ने आउनुहुन्छ भन्ने उहाँहरूको कुरा थियो। होला सायद आउनु सक्छ यो ठाउँमा आएर उहाँहरूले इन्जोय गर्नु सक्छ, तर आएर यसरी उहाँहरूले मैला फ्याँक्नु, यो ठाउँलाई, यो इन्भाइरोमेन्टलाई, यो भ्यू पोइन्टलाई चाहिँ यसरी नराम्रो बनाउनु, खेलाइची रूपमा लिनु चाहिँ उचित हो जस्तो मलाई लाग्दैन। अनि तपाईँहरूले देख्न सक्नुहुन्छ म जुन जुन ठाउँमा टेक्दै जान्छु त्यही त्यही ठाउँमा तपाईँहरूले रेड सिमोको बोतल भयो अनि किङफिसरको बोतल तपाईँहरूले देख्न सक्नुहुन्छ। अलिकति यता पनि देखाइदिनुहोस्। अनि अब यस्तो अस्ति मैले तपाईँहरूलाई अलिकति देखाउनु पाएको थिएन, त्यहाँ प्लान्टेसन भइरहेको छ, त्यहाँ प्लान्टेसन भएको छ, तर त्यहाँ हेर्नुहोस् अब कुन हालतमा त्यहाँ त्यसको मेन्टेनेन्स छैन है, मेन्टेनेन्स छैन। अनि यसरी मैलै मैला। अनि तपाईँहरू देख्न सक्नुहुनेछ त्यहाँ आन्टीहरूले यसरी मकैहरू बेच्छ, त्यहाँ पुच्काहरू बेचेर उहाँहरूले आफ्नो जीविका चलाउनुहुन्छ भनेदेखिलाई बेलुका आएर यसरी गाँजा तान्ने, नराम्रो कुरा खानेहरूले चाहिँ त्यहाँ आएर मुतिदिन्छ, हगिदिन्छ भन्ने पनि उहाँले आरोप लाउनु भएको छ। अनि त्यो सबै लास्टमा गएर सोर्नुपर्ने, सफा गर्नुपर्ने उहाँहरूको माथि पर्छ भन्ने उहाँहरूले यसरी आरोप लाउनु भएको छ। अनि हामीले अस्ति पनि भिडियो सार्वजनिक गरेको थियौँ कि यो ठाउँमा चाहिँ अलिकति पेट्रोलिङको जरुरत छ, अनि सम्बन्धित निकाय जति पनि पञ्चायतहरूले चाहिँ यो ठाउँमा आएर चाहिँ उहाँहरूले अलिकति निगरानी राखिदिनुपर्छ भन्ने हामीले भिडियोमा भनेको थियौँ। तर हालैमा अहिले हेर्नु पर्दाखेरि चाहिँ हालैमा यो ठाउँमा के चाहिँ चाहिएको छ भनेर हामीले अलिकति बुझ्दाखेरि चाहिँ स्ट्रिट लाइटको एकदमै सख्त जरुरत यहाँ हामीले देखेका छौँ। यो टर्निङमा माथि भयो माथि भयो सख्त जरुरत हामीले यो ठाउँमा देखेका छौँ। अनि हुन सक्यो भने CCTV पनि यो ठाउँमा लाउन जरुरी छ। तर अब यहाँ आएर मान्छेले यसरी घुम्ने गर्छ, आउने गर्छ, आफूले इन्जोय गर्नु आउँछ, ग्रुपमा आउँछ, तर यसरी मैला फ्याँक्नु, यसरी आफू त्यो सिभिक सेन्स नहुनुको कारणै आज यस्तो यहाँ गतिविधि भइरहेको छ। तपाईँले देख्न सक्नुहुनेछ, अस्ति त्यहाँ धेरै बोतल थुपारिरहेको थियो, अहिले त्यो बोतल छैन। अनि हामी अहिले जानेछ, पानी परिरहेको छ। अनि तपाईँहरूलाई मैले धेरै थोक कुराहरू तपाईँहरूलाई यो बारेमा जानकारी दिएँ। अनि यस्तो हुँदाखेरि अलिकति दुःख लागेर पनि आउँछ कि आफ्नो ठाउँमा यति साह्रो भइरहेको छ, तर केही पनि यसको सल्युसन अहिलेसम्म भएको छैन। अनि अरू कुरा हामीले त्यहाँ आन्टीसँग पनि बसेर वार्तालाप गरेको छौँ। हेर्नुहोस् होला यो विशेष रिपोर्ट। धन्यवाद। पुलिसहरू चाहिँ आउँछ यहाँ?
रानीपुलको 32 नम्बरको यसो 12 बजी आउँछ। 12 बजी को आउँछ? र गर्नु चाहिँ 12 बजी आउँछ, राति बेलुका आउँछ। तोसक सिरक सबै छ त्यहाँ ऊ पर जङ्गलमा ऊ सबै छ, सिरानी छ, अनि त्यहाँदेखि कार्टनमा उयो राखेको छ बिहारको बोतलहरू।
सिरक तोसक पनि
हो त्यस्तो चाहिँ हेर्दैन।
हजुर।
अनि डेरामा बस्यो आयो र बेला भन्दै नाम
अरू अरू के के गर्छ यहाँ यसो खानेहरू?
भनेपछि धुम।
रातभरि अर्काको काँक्रा चोरो, मकै चोरो, घी चोरो, त्यसलाई काम गर्नु खानु सक्दैन। अनि केटा
भनेपछि यहाँ चाहिँ रातिको लागि चाहिँ पुलिस खटाउने बेला भयो।
हटाउनै पर्छ त्यो। यो चाहिँ ऊ यता मुतेर डेरातिर मुतिदिन्छ, के के छ सामान निकालिदिन्छ।
है?
भनेपछि तपाईँहरूलाई पनि डर मर्दै छ।
आजदेखि त यहीँ बस्छ। यहाँ केटा र केटी कुटेर चाहिँ अझै यी कोही थानामै छ, कोही कता कता छ। किसिम गरेर भाँडा बटुको फ्याँकिदिएर हामी त के पन्छाउने हो त, नोकर जस्तो भएको छ हामी।
यहाँ पुरा बोतलहरू पनि तपाईँहरूले थुपारेको भन्दै थियो त नि।
मैले थुपारेको, मैले खाएँ, मैले थुपारेको कि आयो केटा केटी आयो, रातभर बस्यो खायो, अनि फ्याँकिदिनु त पऱ्यो नि त त्यति। अनि डेरामा लास थुपारेर भएन नि।
फोहोर मैला पुरा भइरहेछ यहाँनिर।
हजुर
अन्त यो गर्दा पनि मेरो माथि उल्टै आरोप आउँछ।
हजुर
अहिले मैले त गरेको होइन, अन्त उल्टापल्टा हुँदा चाहिँ अलिकति मलाई मजा लागेको छैन।
हजुर,
पनि यहाँ मात्रै होइन, यो डाँडा एरिया, तुमलङ एरिया, डल्लै यो एरियामा चाहिँ एकदम फोहोर मैलै छ, फोहोर मैलै छ।
पुरा फोहोर मैला गर्छ।
यो मैला सोरेर चाहिँ कोही बिक्छ बेचिदिन्छु, कोही बिक्दैन जलाइदिन्छु, एक जग्गा जम्मा गरेर जलाउँछु। यो मैले सफा गरेको हो, मेरो अभियान हो र मैले सफा सुग्घर गर्न पाउँछु कि पाउँदिनँ यो कुरा उहाँहरूले जानिदिनु पर्यो, बुझिदिनु पर्यो। मैले त अब खाएको छुइनँ, म त्यस्तो खालको खाएर तमासा गरेर देखाएर मैले यहाँ मैला गरेर मेरो दोकान अगाडि राख्ने मेरो काम छैन। यहाँ त तपाईँको गाँजा ड्रग्सदेखि लिएर सबै कुराहरू यहाँ खानेहरू बस्नेहरू आउँछ, रातैभरि पनि खान्छ र पेट्रोलिङ राम्रो छैन, पेट्रोलिङ राम्रो गरिदिनु पर्यो। किनभने अब गर्दैन यदि भने र मैले यो सरसफाइ गरेको म माथि यो कुरा गर्छ भने उल्टा मलाई, किनभने सरकारले किनभने दिनु पर्यो केही मानमतीहरू, मेरो माथि चाहिँ यो कुरा छ। नभए मैले सफा गरेकोमा उहाँहरूलाई के को सिसी फुटेज पनि हुनुपर्छ र स्ट्रिट लाइट लगाइदियो भने यहाँ चाहिँ किनभने धेरै राम्रो हुन्छ।
स्ट्रिट लाइट।
म पनि आएर एउटा चौकीदार गर्न सक्छु, गाइड गर्न सक्छु, किन एक दुईजना साथी राखेर पनि म गर्न सक्छु।
हजुर
किन आफ्नो गाउँ बस्तीको आफै बुढौली भएपछि अलिकति आफूले गाइड गर्न सक्नु पऱ्यो नि। आउने कुरा जोडाइदिन्छु। अनि यो अलिकति बिक छ, यो चाहिँ जम्मा गरेर बेचिदिन्छु।
हजुर।
एकदम फटाहरू बदमासहरू मात्रै आउँछ बेसी जस्तो यहाँ। अनि के भनौँ भने अहिले तेरो म भत्काइदिन्छु भन्छ, भत्काइदिन्छु भने चाहिँ अब धेरैजना छ, हामी त अब बुढो मान्छे सक्दैन। अनि भत्कायो भने के चाहिँ गर्नु, भत्क्यो भने भत्क्यो, भत्क्यो भने हामीलाई सकिदिइहाल्छ।
हामीलाई त अब त्यो गर्ने कुरै आएन। ल हस् भन्यो, लाग्यो नि आफ्नो बाटो, आफ्नो घर छ कि कता जानु परेछ त्यतै गइदियो। स्ट्रिट लाइट चाहिँ यो एउटा यहाँनिर, एउटा त्यो डाँडामा लाउनुपर्छ। दुईवटा लायो भने त्यहाँदेखि तपाईँको म गाइड गर्नु चाहिँ तत्पर म गर्छु। म यहाँनिर एउटा डेरा बनाउँछु, त्यहाँ बस्छु र यिनीहरूको म एक दुईजना साथी राखेरै काम गरिहाल्छु। त्यहाँदेखि रातारातै तपाईँको एउटा फोन पनि मेरोसँग भइसकेपछि म फोन गरेर कारबाही गरिहाल्छु। टाइम टाइममा चाहिँ आइपुग्यो भने यहाँ कस्तो कस्तो विधि देखिन्छ यहाँनिर, यो खालको कुराहरू छ यहाँनिर।
त्यो दोकानमा पनि मैला गर्छ पुरा?
आमामामा, पुरै, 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 पुरै तपाईँको।
पुरा, पुरा मैला।
पुरा, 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 पुरा। चामल लिएर आएको म, तिमीहरू के गरेको भने गाँजा र ड्रग्स उनीहरू चाहिँ अब यसरी खाँदै सुँग्दै पलाइसक्नु। यस्तो नगर है नानीहरू। आमामाको त्यो माथि कता रुम्तेपट्टि कता केटाहरू अरे हो, साजुङको, त्यो केटाहरूले मलाई कुटेको पनि छ।